नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा नेपाली कांग्रेसको आधिकारिकता विवाद एकपटक फेरि सर्वोच्चको पुनः इजलासमा प्रवेश गरेको छ। यसलाई एकपटक अन्तिम निस्सा सर्वोच्चले प्रदान गरेको छ र त्यसपछि अब कांग्रेसको इतर र संस्थापन पक्ष बीचका तत्कालीन मतभेदहरूलाई यो निस्साले के फरक पार्छ, के प्रभाव पार्छ वा पार्टी एक ढिक्का बनाउनका निम्ति यसले के असर गर्छ वा चाहिँ झन पार्टीको विवाद थप गहिरिएर गइरहेको छ। आजै मात्र शेरबहादुर देउवा लामो समयको उपचारार्थ भनिएको छ, सिङ्गापुर हङकङ हुँदै उहाँ चाहिँ आज नेपाल स्वदेश फर्किँदै हुनुहुन्छ र शेरबहादुर देउवाको नेपालको आगमनमा संस्थापन इतर पक्ष यतिखेर हौसिएको छ। यही 29, 30 र 31 गते सुकेधाराको मिराकल ब्याङ्केटमा हुने राष्ट्रिय भेलालाई शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यतालिका पनि छ र अब उहाँ आइसकेपछि नेपाली कांग्रेस एक ढिक्का बनाउने तर्फको सन्देश जान्छ वा चाहिँ थप यसले चाहिँ पार्टीलाई जटिलतातर्फ पैदा लैजान्छ भन्ने खालको एउटा सान्नाटा पनि छ। सँगसँगै आजका यिनै पेरिफेरी र सरकारको अहिलेको अवस्थिति र सरकारले दिने डेलिभरी र सरकारले हिजो बोलेका बाचाहरू कति पुरा गर्यो त भन्ने विषयमा कुराकानी गर्न राजनैतिक विश्लेषक शङ्कर तिवारीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 5 महिनापछि उपचार गरेर स्वदेश फर्किँदै हुनुहुन्छ। कङ्ग्रेसी जनमा उत्साह छ, किन शङ्करजी?
तपाईले कङ्ग्रेसी जनमा उत्साह छ भन्नुभयो, त्यो नेपालको पूर्व प्रधानमन्त्री र पार्टीको दुई पटक सभापति भइसकेको, पाँच पटक प्रधानमन्त्री भइसकेको व्यक्ति उहाँ किन बाहिर जानुभएको थियो? त्यो पलायन थियो कि निर्वासन थियो भन्ने कुरा नबुझिकन यो कांग्रेस, जुन कांग्रेसको एउटा असन्तुष्ट भनिएको समूह छन्, जुन देउवाजीवी भन्छु म, प्यारासाइट देउवालाई गर्नेहरू, परजीवीमा देउवाजीवीहरूको समूहमा त्यो उत्साह आएको हो। त्यसका बावजुद एउटा नेपाली नागरिकका रूपमा आफ्नो देश आउन पाउनु शेरबहादुर देउवाको नैसर्गिक अधिकार हो, त्यसलाई स्वाभाविक रूपमा हेर्नुपर्छ। र
कङ्ग्रेसीहरू खुसी होइनन्, सबै कङ्ग्रेसीहरू खुसी छैनन् आज उहाँको आगमनले।
मैले यसमा उहाँ आउने कुरा एकदमै ठिक छ, उहाँले यहाँको राजनीतिक लडाइँ हो, जुन लडाइँ हो देशभित्रै बसेर लड्नुपर्छ। र मेरो उहाँसँग गुनासो, चित्त दुखाइ के हो भन्दाखेरि फागुन 21मा भएको निर्वाचनमा उहाँले किन मतदान गर्नु भएन, त्यो चुनावलाई उहाँले किन बहिष्कार गर्नुभयो? आफूले भोट हालेर, आफूलाई भोट हालेर निर्वाचित हुन नपाउने भएर हो कि गगन थापाको नेतृत्व कांग्रेस भड्खालोमा जाओस् भने त्यो कुराको उहाँले सफाइ दिनुभएको छैन अहिलेसम्म। उहाँ त कांग्रेसको अभिभावक हुनुहुन्थ्यो, सिङ्गो लोकतान्त्रिक सिस्टमको अभिभावक हुनुहुन्थ्यो, कि उहाँले फागुन 21 को निर्वाचन फरेबो, जालसाजी भनेर जानु पर्थ्यो? उहाँले केही भन्नु भएन नि त। त्यही भएर उहाँले जुन शैलीले निर्वाचन बहिष्कार गर्नु, किनकि उहाँको स्वास्थ्य लाभ राम्रो होस् भन्ने कुरामा हामी जहिले पनि छौँ। उहाँले असोज 26 गते पार्टीको केन्द्रीय कार्यालयमा जुन वक्तव्य दिनुभएको थियो, एउटा लोकतान्त्रिक राजनयिकको लेभलबाट, एउटा पोलिटिकल क्यारेक्टरबाट त्यो वक्तव्य दिनुभयो, त्यस्तै वक्तव्य उहाँले साउन 6 गते पनि दिनुभएको थियो फेरि अहिले अस्ति है, फेरि बीपी स्मृति दिनको दिन र साउन 6 गते उहाँले आउँछु, म स्वदेश आउँछु वक्तव्य दिनुभएको छ। उहाँले त्यो वक्तव्य, यी दुईटा वक्तव्यको आलोकमा शेरबहादुर देउवाको डेमोक्रेटिक फ्रेमलाई हेर्नुपर्छ, तर त्यो डेमोक्रेटिक आउटलुक चाहिँ त्यो फागुन 21 को निर्वाचनमा जचेन। उहाँले केही बोल्नु भएन, बहिष्कार जस्तै भयो। किन हाम्रो सभापतिले भोट हालेन, किन हाम्रो नेताले भोट हालेन भनेर कार्यकर्ताहरूले अन्त्य अन्त्य गडबड गरे कि भन्ने कुरा उहाँसँग नजदिक रहेका नेता पुनः खड्काले वक्तव्य मार्फत स्वीकार गर्नुभएको छ। त्यही भएर उहाँ जसरी उहाँका पूर्ववर्ती नेताहरू बीपी कोइरालाले पार्टीको सङ्कटमा के गर्नुभएको थियो, गणेशमान सिंहले के गर्नुभएको थियो, किशुनजीले के गर्नुभएको थियो, त्यो सबै कुरा उहाँले नजिकबाट देखेको नेताले उहाँले आफूलाई पार्टीको नेता बनाउने, राष्ट्रको नेता बनाउने हो कि गुटमा मात्रै सीमित थियो?
असक्षम भनेर बर्खास्त गरिसकेको मान्छे, विशेष महाधिवेशनबाट उहाँलाई हटाइसकेको मान्छेलाई चाहिँ पीडा हुँदैन भनेर त्यतिखेर घाउमा नुनचुक छर्किएको थियो नि त त्यो बेला त। उहाँ त आफै कुटिनु भएको थियो, उहाँमाथि प्रहार भएको थियो, त्यसपछि यता पार्टीभित्रबाट प्रहार भयो, विरक्त हुँदैन भने एउटा मान्छे
तपाईँले भनेको कुरामा शेरबहादुर देउवा एउटा आजीवन राजनीति गरेको, अकण्टक राजनीतिमा डुबेको मान्छे, म एकदमै त्यो मानवीय स्वभावमा उहाँलाई बाहिर विदेश बसाइ सहज थिएन, पानी बिनाको माछा जस्तै हुनुहुन्थ्यो।
त हो, मानव स्वभाव न हो, होइन? पीडा हुँदैन।
उहाँ आउनुभएको छ, खुसी छु म, हामी खुसी छौँ। मेरो कुरा के हो भन्दाखेरि पार्टीभित्रका गतिविधिमा असन्तुष्टि हुन पाइन्छ। बीपी कोइरालाले पनि 36 सालको जनमत सङ्ग्रहपछि उहाँको मेरो कुरा साथीहरूले बुझेनन् भनेर म एक्लो बृहस्पति भएको छु भनेर भन्नुभएको थियो। गणेशमान सिंहले पनि 46 सालपछि विशेष गरी 51 50-51 सालतिर पुगेपछि उहाँले त जनजागरण अभियान सुरु गर्नुभयो। गिरिजा प्रसादसँग उहाँ विमत रह्यो, किशुनसँग विमत रह्यो। त्यसका बावजुद उहाँले पार्टीमा विग्रह ल्याउने कामको चाहिँ साक्षी बस्नु भएन, उहाँको फरक मत दर्ज गर्नुभयो र अलग रहनुभयो। त्यसै गरी किसुनजीले पनि नेपाली काङ्ग्रेस गणतन्त्रमा जाने निश्चित भइसकेपछि 62 जनआन्दोलनपछि काङ्ग्रेस पार्टी कार्यालय सानेपा गएर गिरिजा प्रसाद र शेरबहादुरको हात मिलाइदिएर नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस पार्टी मिलाइदिएर मात्रै त्यो ड्युटी हो भनेर म चाहिँ तपाईँहरूको राजनीतिसँग सहमत छैन, मिलेर केही गर्ने गर्नुहोस् भनेर उहाँले विग्रहको लागि साधक बन्नुभएको होइन नि त। आज पनि शेरबहादुर देउवाले जुन लोकतान्त्रिक चरित्र उहाँले भाद्र 23 र 24 पछिको पहिलो केन्द्रीय कार्य समितिको बैठकमा असोज 26 दिनुभएको थियो, त्यो वक्तव्य अनुरूप उहाँका गतिविधिहरू भएनन्, त्यहाँनिर हाम्रो आपत्ति हो।
तर अब एउटा कुरा छ नि, जस्तो अब सर्वोच्च अदालतमा पुनरावलोकनको लागि पूर्ण इजलासमा प्रवेश गरिसकेको छ मुद्दा। कङ्ग्रेस त 14औं महाधिवेशनमा फर्किसक्यो नि त अब त होइन, पुरानै संरचनामा आयो नि त अहिले।
गलत।
कसरी गलत? एनपी साउजीले हिजो भन्दै हुनुहुन्छ अब हामी त्यही तरिकाले जानुपर्छ, अगाडि बढ्नुपर्छ 14औं महाधिवेशनमा।
उहाँलाई म कानुनका दफाहरू राम्रोसँग पढ्न आग्रह गर्छु। मेरो सिनियर हुनुहुन्छ, सम्मानसहित नै भन्छु। कुनै पनि पार्टी नेपालको गणतन्त्र, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन आयोगको नियमावली र नेपाली काङ्ग्रेस विधान अनुसार यो नेपाली काङ्ग्रेस पार्टी अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। यसको गतिविधिलाई शून्यमा राख्न सकिँदैन, यसको गतिविधि शून्यमा रहँदैन, बुझ्नुभयो नि। र निर्वाचन आयोगले पनि निर्वाचन आयोगमा पार्टी फुटेको निवेदन दिएर गगन थापाको विशेष गगन थापा नेतृत्वमा भएको काङ्ग्रेसका 55% महाधिवेशन प्रतिनिधिहरूको आह्वानमा भएको हस्ताक्षर मार्फत सम्पन्न 20 महाधिवेशनलाई निर्वाचन आयोगले वैधता किन दिएको भन्दाखेरि सर्वोच्चको विचाराधीनको म तपाईँलाई भन्दैछु,
सर्वोच्चमा विचाराधीन छ नि त अब मुद्दा अहिले त होइन, अब 14मा फर्किनु पर्यो। शेरबहादुर देउवा नै हो सभापति अब अहिले चाहिँ।
14मा फर्केको छैन। यति मात्र कुरा हो कि विशेष अझ त्यसमा पनि के छ भन्दाखेरि निर्वाचन आयोगले निर्णय गर्दा र सर्वोच्चले फैसला गर्दा वादी पक्ष एउटा पक्षको कुरा नसुनिएको हो कि भन्ने लागेको भनेर प्रधान न्यायाधीश सम्मिलित बेन्चले त्यो फैसला गरेको छ, त्यो आदेश दिएको छ। यसको मतलब कुनै नयाँ तथ्य आएको पनि होइन। जग जाहेर विषय के छ भन्दाखेरि, सबैलाई थाहा भएको विषय के छ भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको विधान अनुसार पार्टीको 40% हस्ताक्षर पुगिसकेपछि त्यसमा त बहुमतै थियो, 55% कोरमै पुग्ने थियो। त्यो हस्ताक्षरपछि पार्टीको केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन नगर्न पाउँदैन, त्यो अधिकार वञ्चित गर्न पाउँदैन भन्ने कुरा निर्वाचन आयोगले बुझेर र त्यो गर्नुभन्दा पहिला नेपाली काङ्ग्रेस पार्टीबाट, सानेपाबाट मुख्यालयबाट, सानेपा मुख्यालयबाट निर्वाचन आयोगलाई हामीले अब विशेष महाधिवेशनको बाटोमा गयौँ भनेर जानकारी पनि गराएको थियो, विशेष महाधिवेशन परीक्षण गर्न आउनुहोस् भनेर चिठी पनि पठाएको थियो, निर्वाचन आयोग परीक्षण गर्न पनि आएको थियो। र विशेष महाधिवेशन सम्पन्न भइसकेपछि मात्रै पार्टीको यो राजनीतिक दल सम्बन्धी नियमले के भन्दाखेरि तिम्रो पार्टीको झन्डा फेरिएमा, विधान फेरिएमा, पदाधिकारी फेरिएमा, अधिवेशन गरेमा निर्वाचन आयोगमा रेकर्ड अद्यावधिक गर्नुपर्छ भन्ने नियम भएको भएर यो नयाँ कार्य समिति आइसकेपछि पुस 1 गते नयाँ कार्य समिति आइसकेपछि गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले निर्वाचन आयोग अद्यावधिक गर्यो। त्यो अद्यावधिक गरिसकेपछि पूर्णबहादुर खड्काको नेतृत्वको टोली त्यहाँ पुग्यो निर्वाचन आयोगमा र उहाँहरू त्यहाँ पुगिसकेपछि उहाँहरूको कुरा दुई पटक सुनवाई भएको छ, हाम्रो कुरा एकपटक मात्रै सुनवाई भएको छ र त्यो सबै नियमावली हेरेर काङ्ग्रेसको विधान अनुसार यो महाधिवेशन प्रतिनिधिहरूको अहरणीय अधिकार, हरण गर्न नमिल्ने अधिकार, नैसर्गिक अधिकार रहेछ र विशेष महाधिवेशन नेतृत्व बदलिएको रहेछ भन्ने कुरा निर्वाचन आयोगले सुझपूर्वक निर्णय गरेको हो। र त्यो निर्णय उहाँलाई मन परेन, उहाँहरू सर्वोच्चमा जानुभयो र सर्वोच्चले पनि
निर्वाचन आयोगको निर्णयप्रति पनि धेरै अब्जेक्सनहरू छन् है, अहिले आशंकाहरू छन्, संशयहरू छन्।
निर्वाचन आयोगले निर्वाचन आयोगको नियमावली, राजनीतिक दल सम्बन्धी नियम, गणतन्त्र नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधान हेरेर निर्णय गरेको हो। खाली कागज हेरेर, लहरको भरमा, सनकको भरमा निर्णय गरेको होइन। र त्यसमा दुवै पक्षलाई सुनवाईको यथेष्ट मौका दिएको छ। पूर्णबहादुर खड्काले त्यहाँ के बोल्नु भएको थियो, शेखर कोइरालाले त्यहाँ के बोल्नु भएको छ, अहिले भाइरल भएको छ।
अब अहिलेको अवस्थामा चाहिँ अदालतमा गइसके पछाडि मुद्दाको विचाराधीन अवस्थामा यदि साँच्चै कङ्ग्रेस मिलाउने हो भने 14औं महाधिवेशनकै गतिविधिमा जाउँ, पार्टीलाई एक ढिक्का बनाऊ र शेरबहादुर देउवाको नेतृत्वमा 15औं महाधिवेशन गरौँ भन्ने प्रस्ताव पनि त अनुचित त होइन नि त, होइन?
तपाईँले you cannot step into the same river twice. आज नेपाली काङ्ग्रेसको झगडाभन्दा रगडा, झगडा सकिन्छ अरे किसुनजीले भनेको चाहिँ रगडिरहने। आज काङ्ग्रेसको जुन रगडा छ, यो रगडा काङ्ग्रेसलाई यथास्थितिमा राख्ने कि काङ्ग्रेसलाई समय सुहाउँदो सामयिक प्रगतिशील क्रान्तिकारी धारामा लिएर जाने भन्ने कुराको झगडा हो, झगडा हुनुपर्ने हो।
ए
र यसमा पुरानो काङ्ग्रेसलाई यथास्थितिमा राखेर राज्याश्रय दोहन गर्ने जुन प्रवृत्ति शेरबहादुर देउवाको नेतृत्वमा पछिल्लो 10 वर्षमा र त्योभन्दा पहिलादेखि जुन त्यो उहाँको जुन कोटेरी छ त्यो यति निमग्न भयो, यति लती भयो, कुलत जस्तो भयो, त्यसबाट उहाँ बाहिर आउन सक्नुभएको छैन। र डेमोक्रेसीको फन्डामेन्टल के हो भन्दाखेरि लोकतन्त्रको कुनै संस्था चलाउने भनेको 51को मत 49ले मान्नुपर्छ हो। 51को मत 49ले मान्नुपर्छ। 49 51मा पुगेको दिन त्यो 51 49मा झरेको दिन पनि त्यसले नयाँ मत मान्नुपर्छ। विशेष महाधिवेशन त्यस्तो एउटा टर्निङ पोइन्ट थियो। 78 मङ्सिरमा शेरबहादुर देउवालाई निर्वाचित गरेका महाधिवेशन प्रतिनिधिहरूले अब तपाईँबाट चल्दैन भनेर अविश्वास जाहेर गरेको होइन। जसरी संसदमा अविश्वासको प्रस्ताव पेश गरिन्छ त्यो सरकार रहन्छ, रहँदैन नि त, क्विट गर्नुपर्छ नि त सङ्ख्या पुगेपछि त। त्यो कुरा उहाँहरूले आनाकानी गर्नुभयो। यसबारेमा के हो भन्दाखेरि तपाईँले अब पार्टीको सिस्टम मानेर, पार्टी फुटेकै छैन, पार्टी फुटेको कुरा निर्वाचन आयोगले नै स्वीकारेको छैन, सर्वोच्च आयोगले स्वीकारेको छैन, उहाँहरूले फुट्यौँ फुट्यौँ मिला मिला भन्नुभएको छ। यो कहाँबाट उहाँहरूलाई यस्तो संज्ञान आएको छ?
पार्टी फुटेको छैन, पार्टी फुट्न सक्थ्यो, यद्यपि पूर्ण इजलासमा मुद्दा गइसके पछाडि तत्काल रोकियो।
आश्चर्य छ। होइन, उहाँहरूले पार्टी फुटेको छ, हामीलाई भागभन्डा चाहियो 60-40को, हामीले भोट नहालेको, असहयोग गरेको, सबै कुरा बोल्नु भएको छ। तर कुरा त्यहाँ छैन। उहाँहरूले एउटा विधिपूर्वक उहाँहरू अनन्तकालसम्म आयु लम्ब्याएर शेरबहादुरको नायबी चलाएर उहाँको वारेस भएर राज्याश्रय दोहन गरेर उद्धत हुनुहुन्थ्यो। त्यो कुरामा आघात पुगेको भएर, डेमोक्रेसी नमानेका भएर, पञ्चायतमा त्यत्रो सङ्घर्ष गरेका, ज्यान हत्केलामा राखेर सङ्घर्ष गरेका नेताहरू अहिले बहुदल कालमा आएर, गणतन्त्र कालमा आएर सत्ताको चास्नी खाएर म लोकतान्त्रिक हुँदैन, लोकतान्त्रिक आचरण गर्दैन भन्न मिल्छ?
तर अहिलेको अवस्थामा चाहिँ कङ्ग्रेस इतर पक्षको 29, 30 र 31 गतेको राष्ट्रिय भेलाको सन्देश के हो? त्यसो भए के हुनसक्छ? देउवाजी त अब त्यहाँ भेलामा जाँदै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ, होइन?
उहाँहरूलाई म
लाखौँ हजारौँ कार्यकर्ताले उहाँलाई ससम्मान, होइन, स्वदेश फिर्तीको चाहिँ उपहार दिँदै हुनुहुन्छ आज।
राजनीतिमा हर्ष बढाइ हुन्छ, जिल्लामा नेताहरू जाँदाखेरि पनि र्यालीहरू हुन्छन्, उहाँ त विदेशबाट आउँदै हुनुहुन्छ, त्यसको राम्रो स्वागत सत्कार गरेको राम्रै खुसीको विषय हो। मूल कुरा के भन्दाखेरि उहाँहरूलाई म 2058 सालमा लिएर जान चाहन्छु। जति बेला शेरबहादुर देउवाले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अहिलेको संविधान सभा भवन जुन बन्यो छ, त्यहाँ राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्नुभएको थियो। त्यो कार्यकर्ता भेलामा र अहिलेको राष्ट्रिय भेलामा केही पनि अन्तर छैन। यसले केही लछारपाटो, यो ठिक शब्द नहोला, अप्रिय, यो केही लछारपाटो लगाउँदैन।
विधान मस्यौदा समिति समेत बनेको छ लेखकजीको नेतृत्वमा,
मैले भने काङ्ग्रेस एउटा मात्रै छ, सानेपामा छ, निर्वाचन आयोग सरकारको फैसलाले एउटा मात्रै एक्जिस्टेन्समा छ र त्यो काङ्ग्रेसभन्दा बाहिरका गतिविधिहरू त्यसले निर्वाचन, त्यसले विधान बनाउँछ, के गर्छ त्यसको त्यति ठुलो अर्थ राख्दैन। बुझ्नुभयो नि?
तर राष्ट्रिय भेलाले दबाब त दिइरहेछ नि त, होइन?
जसरी उहाँले 58 सालमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउनु अगाडि रिहर्सल गर्नुभएको थियो, यो त्यही किसिमको रिहर्सल हो। सर्व
त्यतिखेर त रिहर्सल वास्तविकतामा परिणत भएको थियो नि, होइन?
हो, रिहर्सल वास्तवमा परिणत भएको थियो। अहिले पनि उहाँहरू वास्तविकतामा परिणत गराउन उद्धत हुनुहुन्छ।
पार्टी फुटाउन क्लियर हुनुहुन्छ, होइन?
उहाँहरू पार्टी 29 गते फुटाउन चाहनुहुन्थ्यो, अदालतले संयोगले निस्सा दिएको छ, फेरि सुनवाई गर्छु भनेर भनेको छ। यसमा मलाई दुःख लागेको कुरा के भन्दाखेरि यो सबै कुराको यो सबै कुराको साक्षी चाहिँ शेरबहादुर देउवा, निरीह साक्षी शेरबहादुर देउवा बन्दै हुनुहुन्छ, जस्तो काङ्ग्रेसमा विग्रह भएको छ।
डाक्टर शशाङ्क कोइराला अगाडि सर्नुभयो क्या अब त, होइन?
शशाङ्कजीलाई एकदम धेरै स्वागत छ, उहाँलाई एकदम धेरै स्वागत छ, किनकि उहाँलाई बीपीको कनिष्ठ पुत्रका हिसाबले, एउटा प्रोफेसनल र सफल व्यावसायिक आँखा डाक्टरका हिसाबले, नेत्र चिकित्सकका हिसाबले, होइन, र उहाँले कसैलाई अप्रिय नबोल्ने हिसाबले र पार्टीको महाधिवेशनले उहाँलाई दुई दुई पटक हाइएस्ट भोट पनि दिएको, महामन्त्री पनि बनाएको, सभापति उहाँले प्रतिस्पर्धा नगरेर आफै भाग्नु भएको, होइन, त्यो सबै पार्टीको सङ्कटमा जो उहाँ जसरी अगाडि आउनुभएको छ, त्यो एकदमै सकारात्मक कुरा छ। उहाँले अस्ति जुन उहाँको विशेष भेलाको लागि जुन तयारी भइरहेको छ कार्यक्रमहरूमा उहाँले कुनै खास नेता पार्टी सभापति गगन थापालाई गाली गर्छु उहाँलाई चिच्याट, उहाँ त्यो विक्षिप्त भएर उहाँले के भन्नुभयो? उहाँले अरूलाई गाली गर्ने होइन, यो प्रजातान्त्रिक संस्कार होइन। उहाँले भन्नु पर्यो 4 घन्टा 3 घन्टासम्म एउटा मान्छे लगातार गाली गरेको छ, उहाँ आजित भएर भन्नुभयो त्यो कुरा। त्यही भएर उहाँलाई अत्यन्त ठुलो मेरो सम्मान पनि छ, सद्भाव पनि छ।
उहाँले त के भन्नुभयो भने नि, उहाँले के भन्नुभयो भने नि, नामै उच्चारण नगर्नुहोस् न, नाम उच्चारण गर्यो भने झन् प्रख्यात बनाइन्छ, नबोलिदियो भने थप अपमान हुन्छ, होइन?
र उहाँ विपरीत र उहाँ त्यो एकदम होइन, त्यो एकदमै राम्रो कुरा हो होइन। त्यो डेमोक्रेसीमा फरक मतलाई कसरी सम्मान गर्ने, कसरी बिहेभियर गर्ने, त्यो एउटा विधि हो। त्यो उहाँले ठिक भन्यो, कसैलाई इग्नोर गर्नु पऱ्यो नि त, भ्यालु दिएर क्रिटिसिजम गर्नु भएन मात्रै भने उहाँले, तर इरिटेसन हुने गरी गाली गर्नु भएन।
तर मोहन बस्नेतजीले त अस्ति सुन्नु पनि होइन, बाख्राको गोठै चलाउन नसक्ने व्यक्तिले चाहिँ अब कांग्रेसको पार्टी सभापति चलाउँछु भन्ने हेक्का राख्ने यो सम्भव हुन सक्छ होइन?
तपाईँ होइन, अब बिचरा त्यो अब उहाँ a man to comment on a guy who doesn't fits, to comment on a guy who doesn't fits into the parameter of a democratic leader, I don't want to comment.
Mohan Basnet पूर्व मन्त्री, Nepali कांग्रेसको नेता, त तपाईँहरूले माने नेता हो त्यो त हिजो त होइन। मोहनजी कङ्ग्रेसले मानेकै नेता हो मोहन बस्नेतजी।
मैले माने उहाँ पार्टीमा हुनुहुन्थ्यो, उहाँ अब कुनै पनि बेला कारवाहीमा पर्न सक्नुहुन्छ होइन। काङ्ग्रेस टिकट काङ्ग्रेसमा हुनुहुन्थ्यो, तर उहाँसँग काङ्ग्रेस चरित्र, लोकतान्त्रिक चरित्र छैन।
के को कारवाही भने क्या अर्को धारा सुरु भइसक्यो। उहाँले त यतिसम्म पनि भन्नुभएको छ, सिन्धुपाल्चोकमा मैले पार्टीको उम्मेद्वारलाई हराउन हिँड्या हो भनेर भन्नुभएको छ, क्लियर।
प्लिज यो छोडिदिउँ अहिले। मोहन बस्नेत हो के त्यो काङ्ग्रेस चरित्र अनुसार थियो? त्यो बोलेको कुराले के उहाँको चाहिँ हाइट बढेको छ? हामी सभ्य भाषामा सभ्य मानिसहरूका बारेमा सभ्य विचार गरेर बहस गर्छौँ।
एउटा जिम्मेवार नेताले पार्टी सभापतिमाथि यत्रो लालछना लगाइरहनु भएको छ होइन, सक्नुहुन्न गगनजीले भन्नुभएको छ क्या।
उहाँले आफ्नो गैर जिम्मेदारी काङ्ग्रेसमा गगन थापाले सक्दैन भन्ने कुरा कुनै एउटा सन्की लहडी नेताले घोषणा गरेर हुँदैन, बुझ्नुभयो नि? कङ्ग्रेस कसले चलाउनु भन्ने कुरा कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशन मार्फत निर्णय गरिसकेका छन्।
अब कङ्ग्रेस मिल्ने आधार केही देख्नु भएको छ र? एक ठाउँमा उभिने आधार, सक्लो भएर जाने आधार, सानेपाबाटै मात्र हिँड्ने आधार।
कङ्ग्रेस एक ठाउँमा उभिने आधार भनेको आजको नेपालको मुख्य राजनीतिक समस्या के हो? भादौ 23 र 24 गते के थियो? फागुन 21 को निर्वाचनले के सन्देश दियो र आज काङ्ग्रेस कहाँ छ भनेर हामीले सोच्यौँ भने गगन थापाले के गर्नुभयो? विशेष महाधिवेशनमा निर्वाचित भएपछि उहाँले त्यति बेला शेरबहादुर देउवा सभापति भइसकेपछि शेरबहादुर देउवाले समानुपातिक सूची पठाएको सबै सूची सदर गर्ने, फागुन 21 को निर्वाचनको लागि अर्को समूहमा रहेका नेताहरूलाई पनि योग्यता अनुसार टिकट दिने।
सदर नगरी सोकै थिएन, निर्वाचन आयोगको म्याद गइसकेको थियो, गुज्रिसकेको थियो, फेरि पठाउनु मिल्थेन।
टिकट रुक्नुहोस्, let me speak, त्यसलाई पछि सच्याउन मिल्थ्यो। फेरि हाम्रो यो
नाममा कुमार बहादुर वा थर मात्र सच्याउन मिल्ने हो क्या, त्यो पुरै नामै सच्याउन मिल्दैन, अर्को नाम राख्न मिल्दैन।
वरीयता क्रममा सुन्नुहोस् प्लिज, खेमजी कानुन के हो? कानुनले के हुन्छ भन्दाखेरि पार्टीले निवेदन लेखेर 18 जनाको सेटलाई नै अहिले कारवाही गर्यो भने नयाँ मानिस राख्न मिल्छ। अहिले पनि समानुपातितर्फ म तपाईँलाई कुरा भन्दैछु, बुझ्नु नि, अहिले पनि मिल्छ।
अहिले पनि कारवाही गर्न मिल्छ पार्टीले?
समानुपातितर्फको 18 जना सेट बदल्छु भने पार्टीले त्यसको तलब वरीयता गर्न मिल्छ। गगन थापा नेतृत्वले त्यो गरेन। दोस्रो कुरा, टिकट दिँदाखेरि धेरै बायस भएन। तेस्रो कुरा, त्यो आम निर्वाचनको अवधिपछि पार्टीमा जुन अद्यावधिको सिस्टम खुल्ला गरियो, कसैलाई बाहेक गरिएको छैन। चौथो कुरा, नोमिनेसन गर्दा सबै पुरानो 14 महाधिवेशन निर्वाचित भएका केन्द्रीय सदस्यलाई नोमिनेसन गरिएको छ र संसदीय दलको नेता विशेष महाधिवेशनमा भाग नलिएको नेतालाई बनाइएको छ। यो सबै कुराले उहाँहरू बायस हुनुहुन्न र उहाँले बारम्बार भन्नुभएको थियो कि विशेष महाधिवेशनमा भाग लिने नलिने कुरा गौण भएको छ। काङ्ग्रेस यो 14 महाधिवेशन निर्वाचित भएको काङ्ग्रेस सबैको साझा काङ्ग्रेस हो। विशेष महाधिवेशनमा आए आएन भन्ने सवाल टुङ्गिसकेको छ, उहाँले बारम्बार भन्नुभएको छ। त्यही भएर उहाँहरू बायस हुनुहुन्न। त्यही भएर आज काङ्ग्रेसको मूलधारामा जाने भनेको अद्यावधिक गरेर महाधिवेशनमा भाग लिने हो।
अब शेरबहादुर देउवाले भेलामा के बोल्नुहुन्छ भन्ने कुराले पनि अर्थ राख्छ कि राख्दैन? कङ्ग्रेस एक ढिक्का हुने कि विग्रहमा जाने भन्ने कुरा?
तपाईँले शेरबहादुर देउवालाई राष्ट्रियता बनाउन चाहनुहुन्छ, गुटको नेता बनाउन चाहनुहुन्छ?
म त राष्ट्रिय नेता हो नि, राष्ट्रको नेता हो नि, पूर्व प्रधानमन्त्री, दुई पटकको सभापति।
हो, राष्ट्रको नेता हुने व्यक्तिले किसुनजीले उहाँको खिलाफमा गिरिजा प्रसादले प्रज्ञा प्रतिष्ठानमा भेला डाक्दाखेरि किसुनजीलाई डाकिएको थिएन, तर किसुनजी अपमानको विष प्याला पिएर जानुभएको थियो र उहाँले सबै कुरा माफी गर्नुभएको थियो। त्यसै गरी शेरबहादुर देउवाले पनि जम्मा 40ले हस्ताक्षर गरेको भिड मण्डप जानु पर्थ्यो, यहाँ त 55ले हस्ताक्षर गरेका थिए, उहाँ जानु भएन नि। त्यसबाट उहाँको लोकतान्त्रिक चरित्रमा आघात पुगेको छ।
यसको मतलब अब शेरबहादुर देउवा विमानस्थलबाट सिधै सानेपा आओस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
एकदम हामी उहाँलाई स्वागत गर्न आतुर छौँ।
मिराकल नगरेर सिधै सानेपा,
Yes, that will be very fine. Gagan Thapa will be very much happy to welcome him at Sanepa.
त्यो त सम्भव छैन यो जुनीमा।
जसरी किसुनजीले अपमानको विष सहेर, अपमानको प्याला सहेर गिरिजा प्रसादलाई माफ गर्नुभएको थियो, अहिले पनि
खुला छाती गरेर गगन थापाजी मिराकल गयो भइ गयो त, त्यसो भए मिल्दैन।
तपाईँले पार्टी एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो।
पार्टी सभापति त्यहाँ गए हुँदैन? पिसको प्याला पिएर, अपमानको प्याला पिएर गगनजी पनि त्यहाँ पुगे भएन?
सुन्नुहोस्, गगन
पार्टीको सभापति हो नि उहाँ त। अब
थापा पार्टीको कुन एउटा, किनकि नेपाली काङ्ग्रेसमा गुट उपगुटहरू रहिरहन्छन्, छन्, सुरुदेखि नै छन्, उनीहरू कार्यक्रम गर्न स्वतन्त्र छन्, उनीहरूले पार्टीको फन्डामेन्टलमा प्रहार गर्न पाउँदैनन्। यो त्यही किसिमको एउटा सामान्य गतिविधिको रूपमा सानेपाले हेरेको छ।
सभापति गयो भयो नि त होइन? जाँदा के बिग्रिन्छ?
सभापति अनाधिकृत ठाउँमा किन जाने?
देउबाजी त्यहाँ आउनुपर्ने, गगन थापाजी त्यहाँ नजान हुने, नजान मिल्ने?
देउबाजी सुन्नुहोस् फेरि, अहिले गगन थापाले गल्ती गरेका छैनन्। गल्ती कसले गरेको छ? शेरबहादुर देउवाले गर्नुभएको छ। कहाँबाट सुरु भएको छ गल्ती? विशेष महाधिवेशन नडाकेर, विशेष महाधिवेशनमा सहभागी नभएर।
वैशाखमा मिति तोकिएकै थियो नि त, यत्रो हतारो गर्नु आवश्यक पनि थिएन होइन?
त्यहीँबाट जहाँ you are wrong, किनकि तपाईँले जब 55% पार्टी विधान अनुसार पार्टीका नेता कार्यकर्ताहरूले बोलिसकेपछि विधानको पालना नगरेर लोकतान्त्रिक चरित्र देखाउनु भएको छैन।
एक ढिक्का भएर अगाडि बढे भइहाल्थ्यो।
जहाँबाट गल्ती भएको छ त्यहीँबाट सुरुवात गर्नुपर्छ।
शेरबहादुर देउवाकै टाउकोमा सबै गल्ती, उहाँकै थाप्लोमा, गगनजीको गल्ती छैन।
यस, अब्सोल्युटली छैन। उहाँले त कार्यकर्ता, उहाँ अब गगनजीको छाती चौडा छ, उहाँले पूर्णबहादुर खड्कालाई पनि भेटिराख्नु भएको छ, शेखर कोइरालाले भेटिराख्नु भएको छ, र शेरबहादुर देउवा आएपछि उहाँसँग पनि भेट होला होइन।
पार्टी एक डेका बनाउने कुरामा गगनजीले छाती चौडा बनाउनु पर्दैन। आज
उहाँ सिरियस हुनुहुन्छ, तर सिरियस हुने कुरा पनि त्यो कसरी अभिव्यक्त गर्ने, कसरी अभिव्यक्त नगर्ने भन्ने कुरा एउटा पार्टी विधानभन्दा क्रस गरेर काम गर्न मिल्दैन।
धेरै सिरियस हुनुभयो क्या। केन्द्रीय समिति चलिरहेछ होइन कङ्ग्रेसको, महाधिवेशन रोकिँदैन निर्धारित समयबाट, तर महाधिवेशनका कार्यक्रमहरू अहिले स्थगित गर्नुपर्छ भन्ने छ इतर पक्षको 40%को 45%को भनाइ।
चलिरहेको छ। यस, रोकिँदैन। त्यो इतर पक्षको त्यससँग कुनै पनि आधिकारिकता छैन। उहाँले एउटा आग्रह पठाउनु भएको छ, त्यो आग्रह खेमबमले पनि गर्न सक्छ, शङ्कर तिवारीले पनि गर्न सक्छ, त्यसको कुनै आधिकारिकता छैन।
पत्र त गएको छ नि त शशाङ्कको के अरे हस्ताक्षरमा होइन,
त्यो हस्ताक्षर होइन, पत्रको कुनै अर्थ छैन।
45%को संयोजकको पत्रको हस्ताक्षर गएको छ नि त सानेपामा, 45% होइन अहिले बाहिर नेपाली कङ्ग्रेस।
You are wrong, you are wrong. जबसम्म उहाँले 45को सिग्नेचर पुर्याउनुहुन्न, जसरी 55 पुगेको थियो नि, सिग्नेचर गरेर पुर्याएको नि 1 बाई 1, 45 पुर्याउनुपर्छ। त्यहाँ बिचमा फेरि न्युट्रलको अंश हुन्छ, नेभर फर्गेट it.
ए 45 छैन, यता नि 55 छैन भन्नुहुन्छ उहाँहरूले।
छैन, त्यो त 55 बढेर 80 90, किनकि अहिले जुन किसिमले कृषि संस्था अध्यावधिक भयो, 8 लाख हाराहारी पुगेको छ, 92 95% पुगेको छ, कायम छ, त्यो त
8 लाख पुगिसक्यो होइन क्रियाशील सदस्यता।
पुगिसक्यो। यस,
अब यो 15औं महाधिवेशनको निर्धारित समय तलमाथि हुन सक्छ कि सक्दैन कङ्ग्रेसको?
जस्तो हाम्रो
असोज 16, 17, 18 होइन कि 18, 19
गणतन्त्र नेपालको संविधान, नेपाली काङ्ग्रेसको विधान, राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन नियमावली, निर्वाचन आयोगको नियमावली अनुसार कुनै पनि राजनीतिक दलले म्याक्सिमम भनेको 5 देखि 5.5 वर्षभित्र अधिवेशन गरिसक्नुपर्छ।
मङ्सिर। ए
4 वर्ष 6 महिना 6 महिना यस्तै के छ, त्यो 5 देखि 5.5 वर्ष अधिवेशन गरिसक्नुपर्छ। कांग्रेसको त्यो टाइम फ्रेम चाहिँ मङ्सिरमा छ र त्योभन्दा अगाडि कांग्रेसले महाधिवेशन सम्पन्न गर्छ।
अब सर्वोच्चको फैसला उल्टियो भने के हुन्छ त्यसो भए?
सर्वोच्चको फैसला उल्टिन्छ भन्ने मलाई लाग्दैन।
जे पनि हुनसक्छ त्यो त, अब सुरुवात भइरहेछ बहस।
यस्तो छ, यो जे पनि भन्ने कुरा त
न्यायाधीश डाक्टर प्रधान न्यायाधीश मनोज कुमार शर्मा, न्यायाधीश नित्यानन्द पाण्डे तपाईँ राम्रोसँग चिन्नुहुन्छ होइन, श्रीधर पौडेलजीलाई पनि राम्रैसँग चिन्नुहुन्छ। कस्तो बेन्च तयार भयो, यद्यपि अब त्यो संयोग होला, त्यो बेन्चले चाहिँ जुन किसिमले चाहिँ आज निस्सा दिएको छ नि, जे पनि हुनसक्छ।
त्यो
शङ्कर Tiwariji,
you are wrong. त्यो पुनरावलोकनको चाहिँ त्यो दुईटा शब्द लेखेर होइन, त्यो अर्को पक्षलाई सुनवाई नभएको भन्ने कुरा छ, सुनवाईको अवसर नदिएको भने त्यो एकदमै हास्यास्पद छ। यो कोर्टको चाहिँ कन्टेम्प्टै होस्, बुझ्नुभयो नि, त्यो हास्यास्पद।
तर हिजोका नजिर के छन् भने पुनरावलोकनका मुद्दाहरू पल्टिएका छन्, उल्टिएका छन्।
You are wrong. सुन्नुहोस् फेरि, यो खाली कागजमा कोर्टले पुनरावलोकन गर्ने होइन।
69 70तिर हेर्नुभयो भने।
न्यायाधीश सारङ्गा श्रेष्ठले, सारङ्गा सुवेदीले, सारङ्गा सुवेदी र नकुल सुवेदी जुन फैसला गर्नुभयो त्यसको चाहिँ 30 पेजको पाठ छ।
सुवेदी, सारङ्गा सुवेदी, नकुल सर, निर्पदोज निरौला, सारङ्गा सुवेदी, निर्पदोज निरौला तत्कालीन बेला।
निर्दोष यो 30 पेजको पाठ छ, त्यसमा 10 देखि 12 पेज निर्णय खण्ड छ होइन। त्यो निर्णय खण्ड उल्ट्याउनलाई फेरि तपाईँले त कानुन दफा पढ्नु पर्ला नि त। कुनै नयाँ सत्य आएको छ, कुनै नयाँ तथ्य आएको छ, केही पनि आएको छ नि त। निर्वाचन आयोगका तत्कालीन कार्यवाहक निर्वाचन प्रमुखले हामीले सबै विधि पुर्याएर गरेको थियो। त्यति बेला हामीले पूर्णबहादुर खड्कालाई पनि बोलाउनु जरुरी थिएन, गगन थापालाई पनि बोलाउनु जरुरी थिएन, तर सुनवाई दिएको मौका नपरोस् दुइटै पक्षलाई बोलाएर हामीले सुनेर कागज अनुसार निर्णय गरेको, कानुन निर्णय गरेको।
एकपटक प्रुफको लागि समय दिनु पर्थ्यो नि त होइन, निर्वाचन आयोगले पनि हतारमा निर्णय गर्यो भन्ने खालको त छ नि त उहाँहरूको आरोप।
सुन्नुहोस्, नेपाली काङ्ग्रेसको विशेष अधिवेशन हुँदैछ भन्ने जानकारी पुसको दोस्रो साता नै निर्वाचन, मङ्सिरको दोस्रो साता नै निर्वाचन आयोगलाई गएको छ र अधिवेशन सुरु भयो, तपाईँहरू पर्यवेक्षण गर्न आउनुहोस् भनेर निर्वाचन आयोग पर्यवेक्षण गर्न गएको विशेष महाधिवेशनको, बुझ्दै बुझ्नु भएन। त्यही भएर त्यसपछि होइन हामी त हामी त कहीँ छुट्यौँ कि भन्ने परेर पूर्ण खड्काहरू जानुभयो। उहाँहरू गइसकेपछि त तपाईँहरूको त तपाईँ बिच अधिवेशनमा तपाईँहरू त मिस गरिसक्नुभयो, ट्रेन छुटिसक्यो। यसका बावजुद पनि तपाईँ के छ हेर्छु भनेर हेरेको हो र त्यो अनुसार फैसला गरेको।
तर यदि फैसला उल्ट्यो भने त गगनजीलाई, विश्वप्रकाशजीलाई त कारवाही छ क्यारे होइन? तत्कालीन महामन्त्रीका हिसाबले कारवाही गरिसकेका छ होइन देउवा पक्षले?
यो फैसला उल्टिने कुनै आधारै छैन। मैले भने नि त, निर्वाचन आयोगको नियम, राजनीतिक दल सम्बन्धी नियम, गणतन्त्र नेपाल संविधान, नेपाल काङ्ग्रेस विधान पल्टाएर पढेर निर्णय गर्नुपर्छ। र यदि यो फैसला उल्टियो भने नेपालमा यो बहुदलीय व्यवस्था चल्दैन, राजनीतिक पार्टी चल्ने कुरा, निर्वाचन आयोगको स्वायत्तता, त्यसको क्षेत्राधिकार किच्ने भनेको यो व्यवस्था चल्दैन।
सम्पत्ति शुद्धिकरणको मुद्दामा अस्ति विष्णु पौडेल पक्राउ पर्नु भएको थियो। मलाई तपाईँ लाग्छ पूर्व सभापतिको पनि सम्पत्ति शुद्धिकरणको के मुद्दा चलिरहेछ होइन?
त्यसको लागि सरकारले त्योभन्दा अगाडि मैले आज तपाईँ टिभीबाट म शेरबहादुर देउवालाई सफाइ पनि दिन चाहन्छु। I'm not biased to him. यो सरकार बनेको, क्याबिनेट बसेको पहिलो दिनदेखि सुदन गुरुङ, बालेन शाहहरू, रविहरू प्रतिशोधको राजनीतिमा उत्रिएर केपी ओलीलाई मध्यरातमा गिरफ्तार गरेको हो, साँचो कुरा हो। त्यसपछि यो सरकारको ध्यान शेरबहादुर देउवालाई सिङ्गापुरबाट, हङकङबाट, दुनियाँको जुनसुकै कुनामा भए पनि इन्टरपोल लगाएर, अन्तर्राष्ट्रिय पुलिस लगाएर नेपाल झिकाउने उहाँको इच्छा थियो, मनसुबा थियो।
अब त घरै आइसक्नुभयो उहाँ त,
तीन तीन पटक पत्राचार भएको थियो र तीन तीन पटक पत्राचार भएको छ इन्टरपोलसँग।
अब त इन्टरभल लाउनै परेन,
इन्टरपोलले मनाइ गर्यो।
प्रमाण छैन, प्रमाण पुगेन भन्ने आशय व्यक्त गर्यो।
हो, त्यो प्रमाण नपुग्न कारण के थियो कि सबभन्दा ठुलो प्रमाण बनिएको सम्पत्ति शुद्धिकरणको छानबिन गर्छु भन्दाखेरि उहाँको घरमा सम्पत्ति जलेको थियो, त्यो सम्पत्ति जल्दाखेरि नोट जलेको थियो, पैसा जलेको थियो भन्ने कुरा जुन फर्सनिक ल्याबको रिपोर्टले त्यो पैसा होइन कि भन्ने पुष्टि गरे जस्तो लाग्छ मलाई। त्यो बारेमा सरकारले बोलोस्। त्यही भएर तपाईँ टिभीबाट विदाउट एनी बायस र following due process of law based on facts म शेरबहादुर देउवालाई सफाइ दिन चाहन्छु। पैसा जलेको विषयमा
फरेन्सिक ल्याबमा त के लगेर पो हालियो, त्यहाँ त पैसै हालेन कि।
सरकार फसाउन चाहन्छ, कङ्ग्रेस पावरमा छ अहिले, शेरबहादुर देउवा पावरमा हुनुहुन्छ। नेपाल प्रहरीको जुन एउटा राम्रो क्रेडेन्सियल छ छानबिन गर्ने, म त्यसलाई पनि म चाहिँ अनार चाहिँ त्यो त्यसलाई म के भन्ने त्यो लान्छना लगाउन चाहन्न, लेजिटिमेसी लान्छना लगाउन चाहन्न। तर जुन ल्याबबाट जुन एउटा अन्तर्राष्ट्रिय किसिमको ल्याबबाट त्यो छानबिनबाट त्यो कुरा पुष्टि भएन नि, त्यस कारण शेरबहादुर देउवा त्यो उहाँको घरमा जसले पैसा त्यो बारे उहाँ म तपाईँलाई त्यही भन्दैछु, म
शेरबहादुर देउवाको घरमा पैसा जल्यो कि जलेन? तपाईँले देख्नुभयो कि देख्नु भएन?
यो
नोटहरू उडेको देख्नुभयो कि देख्नु भएन? जलेको देख्नुभयो कि देख्नु भएन? शङ्कर तिवारीजी,
खेमबमले देख्यो कि देखेन, शङ्कर तिवारी देखेको देखेन, गौण कुरा हो।
कुनै पत्रकारले हातमा यसो पैसाको मुठा समाएको देख्यो कि देखेन?
मूल कुरा सुन्नुहोस्, अहिले मूल कुरा के हो भन्दाखेरि टु मेक it short, मूल कुरा फर्सनिक ल्याबमा खरानी लिएर गइयो, त्यो खरानीबाट प्रमाण नदेखिएको देखिन्छ, पुष्टि नभएको देखिन्छ।
ए पैसा रहेनछ त्यहाँ, देउबाजीको घरमा पैसा रहेनछ जलेको।
त्यही भएर पैसा थियो थिएन, इन्टरपोलले त्यो कुरालाई आधार मान्न तयार भएन, अन्तर्राष्ट्रिय निकाय आधार मान्न तयार नभएपछि हामी चुक्यौँ, बुझ्नु भएन त्यति कुरा। र त्यसले चाहिँ शेरबहादुर देउवा चाहिँ उहाँलाई चाहिँ नो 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 नो, म त्यो भन्ने निकाय होइन।
तपाईँ आफू भनिदिनुहोस् न, तपाईँ पनि यहीँ त हुनुहुन्थ्यो नि त्यतिखेर, पैसा थियो कि थिएन?
मैले नेपाल युवा रङ नेपाल प्रहरीले विधि विज्ञान प्रयोगशालाबाट त्यो कुराको परीक्षण गरेको छ, त्यो परीक्षणको प्रमाणलाई मान्ने हो।
तपाईँले देख्नुभयो कि भएन? तपाईँको आँखाले त्यहाँ पैसा देख्यो कि देखेन? आँखाले देखेको कुरा चाहिँ सत्य नहुन सक्छ होइन,
अब म त्यसो पनि भन्दिनँ, म त्यसो पनि भन्दिनँ, टु मेक it short, म यसबारे लामो बहस गर्न चाहन्न।
गलत होइन हामीले देखेको।
म यति मात्रै हो कि उहाँले शङ्काको सुविधा पाउनुहोस्, उहाँले शङ्का
पूर्व सभापतिमाथि उहाँको घरमा पैसा जलेको कुरा मिथ्या हो, आरोप हो यो।
मैले हो, हामीले तथ्यमा आधारित रहेर बोल्ने हो।
फरेन्सिक ल्याबले त्यो भन्यो रिपोर्टले,
त्यसबारेमा नेपाल प्रहरीले, गृह मन्त्रालयले अब रिपोर्ट सार्वजनिक गरोस्, बस।
तर सम्पत्तिको मुद्दा त छ नि त उहाँमाथि होइन?
ठिक, सबै छानबिन ड्यु प्रोसेस अफ ल पुरा गरेर सबैमाथि छानबिन गर्न पाउँछ, त्यसलाई रोक्ने कुरामा काङ्ग्रेस लाग्दैन।
राष्ट्रसभाका सभापति रवि लामिछाने र कङ्ग्रेसका सभापति गगन थापा बीचको सौहार्दता त बडो लोभलाग्दो छ होइन अहिले पछिल्लो समय?
गगन
राष्ट्रसभाको राष्ट्रिय भेलादेखि गोपालमान श्रेष्ठजीको स्वर्गारोहणसम्म आइपुग्दा
थापा हो, ठिक हो। कुनै पनि दुई ठुला दलका नेताहरू सार्वजनिक कार्यक्रमहरूमा स्टेज सेयर गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ।
लामो समयपछिको हो नि त त्यो चाहिँ
स्टेज हो, त्यो स्टेज सेयर गर्ने बित्तिकै सारा षड्यन्त्रका चाहिँ तानाबाना बुनिए भनेर शङ्का गर्नु राम्रो होइन।
होइन? दुइटै एउटा रेसमा हुनुहुन्थ्यो नि त कुनै बेला त होइन?
जतिसुकै झगडा भए पनि यो लोकतान्त्रिक कल्चर के भन्दाखेरि पब्लिक फोरममा मान्छेका सुख दुःखमा चाहिँ उहाँहरू आउने जाने शुभकामना दिने त्यो परम्परा छ, त्यसलाई हामीले एउटा औपचारिक रूपमा हेर्नुपर्छ।
धेरैलाई झस्काएको छ नि त यो मिलनले फेरि।
अब हामी यत्तिकै यो चियाको कपमा आधी आएर केही फरक पर्छ, यो कलमलाई फरक पर्छ, तपाईँलाई फरक पर्छ, त्यो चिया कपमा आधी ल्याउनु चाहिँ त्यो कोसिस नगरौँ प्लिज।
भनेपछि उहाँहरूको सम्बन्ध भनेको सामान्य त्यो बाहिर औपचारिक सम्बन्ध हो, अरू खासै छैन डिपली।
औपचारिक सम्बन्धहरू हो, छैन।
दुई नेताबीचको सौहार्दता बढ्नु भने चाहिँ देशको लागि र लोकतन्त्रका लागि पनि राम्रो हो भनेर पनि विश्लेषण गरायो नि त कतिपयले।
मलाई त्यस्तो लाग्दैन। होइन, दलका नेताहरू भेट्नु, संवाद गर्नु लोकतन्त्र कुरो।
हिजो प्रमाण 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 भन्दै दौडिनु भएको थियो गगनजी,
अब हामी त्योबाट एक स्टेप अगाडि आइसकेका छौँ होइन।
पछि प्रमाण फेला परेन होइन।
त्यसबारेमा पनि कोर्टमा बहस चलिरहेको छ, छानबिन भइरहेको छ, त्यो बारेमा मैले बोल्ने हो, कोर्टले बोल्छ, लिभ it to court.
सरकारको स्ट्यान्ड कस्तो छ अहिले? सरकार सही बाटोमै सही ट्र्याकमा हिँडिरहेछ एउटा विश्लेषकको नजरबाट हेर्दाखेरि?
यो सरकार काम कुरो एकातिर कुमुलो बोकी ठिमीतिर जस्तो छ। यो सरकारले
सरकार बालुवाटारमै छ, सरकार सिंहदरबारमै छ, सरकार जनतासँगै छ, मन्त्री मन्त्रालयमै छन्।
छ हो, सरकारले डिडिसीको एक चिज खाइरहेको छ, गोल्ड स्टार जुत्ता लगाइरहेको छ, सञ्चार माध्यममा अगाडि आफ्नो आफ्नो विरोध गर्ने सञ्चार माध्यममा अगाडि चाहिँ गाडी ल्याएर राखेर तर्साइरहेको छ, गर्नुपर्ने काम गरेको छैन र चाहिँ संसदमा चाहिँ प्रधानमन्त्री गएको छैन। हुँदा हुँदा अस्ति त कङ्ग्रेसका सचेतकले होइन त्यहाँ चाहिँ सभामुखलाई सङ्ख्या गर्नुहोस्, यहाँ सङ्ख्या पुगेको छैन, 182मा कहाँ गयो 69 नम्बर, यहाँ यो पास गर्न मिल्दैन भन्दाखेरि गन्दा 65 मात्रै छ। यो सरकार सदनमा पनि छैन, यो पार्टी होइन यो सदनमा पनि छैन, सडकमा पनि छैन, खो गया भने हराएको छ, कहाँ हराएको छ नोबडी नोज।
तर सरकार सुशासनको पक्षमा दृढ भएर लागिरहेछ।
यो सरकारको सुशासनको बारेमा त जस्तो किशोर श्रेष्ठको पत्रकारिता गर्ने शैलीसँग मानिसहरूका विमति होलान्, तर किशोर श्रेष्ठलाई हिजो राति जसरी पक्राउ परिएको छ त्यहीँबाट यो सरकार काम गर्ने शैली देखिन्छ।
कसैको गोपनीयता हनन गरेको भन्ने आरोप छ उहाँलाई।
तपाईँले फेसबुकमा राखेको कुनै सम्पत्ति उहाँले राख्नुभएको, त्यसमा कुनै नयाँ कुरा छैन।
त्यो चुम्बनवाला हो त्यो तस्बिरले।
त्यो चुम्बन हो के हो त्यो बारेमा पनि प्रेस काउन्सिलले गृह मन्त्रालय प्रश्न पार, म चाहिँ त्यसमा ज्यादा ज्यादा बोल्न चाहन्न।
किशोर श्रेष्ठको पक्राउ, यो चरित्र ठिक भएन सरकारको होइन? किशोर श्रेष्ठ पक्राउको चरित्र
तर सरकारले जुन शैलीले मध्यरातमा उहाँको घरमा छापा हानेको छ, आज फेरि हामी अन्तर्वार्ता गर्दा उहाँको कार्यालयमा छापा हानेको छ, यो चाहिँ ठिक शैली होइन, बयान हुनुपर्छ यस, तर यो कुरा चाहिँ ठिक छैन, तर यो कुरा ठिक छैन।
बयान पनि हुँदैछ आज, फेरि ऊ अदालतमा म्याद थपको लागि लग्दैछ होइन। सरकार कतै यो पत्रकारितासँग वा सञ्चार जगतसँग डराइरहेको जस्तो वा चाहिँ उसको मुख थुन्ने त्यो लाइनमा हो।
यो सरकारका जो शासक प्रशासकहरू छन् नि, यो सरकारका प्रधानमन्त्री,
हिजो सार्वजनिक लेखा समितिमा आइजिपी साहब र राजसभाका सांसदको पनि हेर्नु भने होइन, त्यो कस्तो लाग्यो?
मैले हेरेँ त्यो, they don't have any minimum decency, courtesy and training to rule the nation. यो देशलाई शासन गर्नको लागि न्यूनतम पनि साक्षरता उहाँहरूमा नभएको देखिन्छ।
फेरि अभिमुखीकरण कार्यक्रम हुँदैछ अरे 3 दिन चलाउँदैछ राजसभाले।
अब त्यो अभिमुखी कारणले होटलको बिजनेस बढ्ला, बाँकी केही होला, अरू केही हुँदैन।
खगेन्द्र सुनारजी र आइजिपी साहबको कस्तो लाग्यो त्यो भनाइ?
त्यसमा खगेनजी त बोलेर भाग्नुभयो भन्दैछन्, मलाई त्यो थाहा छ, सकिहाल्यो नि त।
भाग्नुभयो, उठेर हिँड्नुभयो बोलेर।
जो मानिसले आफूले बोलिसकेपछि अर्को पक्ष कुरा सुन्दैन त्यहाँ त कैफियत भइहाल्छ
तर आइजिपीले भन्नुभएको थियो त्यहाँ कस्तो व्यक्तिको शासन शासित हुँदैछौँ हामी।
होइन। खगेन्द्र सुनारजीले दलित कम्युनिटीलाई जुन सङ्घर्ष गर्नको लागि जुन आवाज उठाउनु भएको छ त्यसका प्रति मेरो सम्मान पनि छ, सद्भाव पनि छ।
हिजोको राम्रो कङ्ग्रेस हो होइन खगेन्द्र सुनार?
तर उहाँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हो, कङ्ग्रेसबाटै उहाँ आउनुभएको, तर जसरी उहाँको पछिल्ला गतिविधिहरू छन् त्यो चाहिँ डिसेन्ट छैनन्।
सरकार दुई तिहाईको छ,
झन्डै दुई तिहाईको छ, दम्म दुई तिहाईभन्दा बढीको छ, दम्म चाहिँ सयकै छ।
झन्डै दुई तिहाईको छ होइन। यो दुई तिहाई नजिक हुँदाखेरि वा सांसद हुँदाखेरि त्यो दम्ब पलाउँदो रहेछ होइन, अटोमेटिक त्यो फिल हुँदो रहेछ कि यो काकतालीले चाहिँ बिगार्दो रहेछ।
त्यो जस्तो कवि शिरोमणि हिजो भन्नुभयो नि त, हामीले हाम्रो ढोक्साभन्दा धेरै माछा पर्यो, रविजीले बोल्नुभयो नि हिजो बोल्नुभयो नि त, हाम्रो ढोक्साभन्दा धेरै ठुलो माछा पर्यो, यो दबाब चाहिँ थेग्न सकिरहेको छैन, यो चाहिँ रवि लामिछानेकै शब्द हो नि त, हामीहरू कसैले केही नि बोल्नु पऱ्यो नि त। त्यो भारीले उहाँहरू थिचिराख्नु भएको छ कि मैले तपाईँलाई भनिसकेँ नि त, यो देश यो सरकारमा पुगेर कसरी काठमाडौँको मेयर, नेपालको सबभन्दा धनी पालिका महानगर चलाए जस्तो यो देश चलाउने होइन, दुनियाँको सबभन्दा गरिब देश चलाउने कुरा त्यति सहज छैन।
हो। तर अहिले प्रधानमन्त्रीले आफ्ना कतिपय गतिविधिहरू सुधार्दै लैजानु भएको छ नि होइन। चिनिया राजदूतसँगको भेट, भारतीय राजदूतसँगको भेट, कुनै बेला सिङ्गल सिङ्गल भेट्दै भेट्दैन, विदेश मन्त्रीलाई भेट्दैन भन्ने प्रधानमन्त्रीजी अहिले आइरहनु भएको छ नि लाइनमा होइन।
प्रधानमन्त्री फरेन पोलिसी मामलामा अलगावको सिद्धान्तमा हुनुहुन्थ्यो, पहिला डिसइन्गेजमेन्टमा हुनुहुन्थ्यो, त्यो डिसइन्गेजमेन्ट खती भइसकेपछि उहाँ इन्गेजमेन्टमा लाग्नुभएको छ, त्यसलाई सकारात्मक हेर्नुपर्छ। र मानिसले कुनै पनि व्यक्तिले पावरमा पुग्नु अगाडिको आचरण र पावरमा पुगेपछिको आचरणमा धेरै कुरा बदल्नुपर्छ, बदल्दिनँ भनेर समस्या हुन्थ्यो, उहाँ बदलिनु भएको छ, त्यसलाई सकारात्मक रूपमा हेर्नु।
तिब्बतियन एउटा प्रोग्राम यो काठमाडौँ युनिभर्सिटीले गर्दै थियो, त्यो पनि रोकियो नि त अन्तिम आवरमा आएर,
रोकियो
चिनको दबाबले हो।
होइन। नेपाल सरकार एक चिन वान चाइना पोलिसीमा कटिबद्ध छ, त्यो कुराबाट सरकारमा को पुग्छ पुग्दैन भन्ने कुरा म्याटर राख्दैन।
तर यहाँ अलिकति त्यो यस्ता खालको गतिविधिहरू अलिक बढ्दै गएका हुन् देशमा, आन्तरिक सुरक्षाका गतिविधिहरू।
यो चाहिँ देश र देशबिचको कन्ट्र्याक्ट हो। जस्तो तपाईँले मलाई भन्नुहुन्छ भने म चाहिँ सोसियलिस्ट हो, म समाजवादी हो। म इन्डियामा जाँदाखेरि त्यहाँ मैले होइन, त्यहाँ मेरो चाहिँ तिब्बतका जनताका प्रति मेरो चाहिँ सोलिडारिटी हुन्छ। म दुनियाँको जुनसुकै कुनामा गए पनि मेरो चाहिँ तिब्बतका मानिसहरूका प्रति एक्जाइलमा छन् उनीहरूका प्रति मेरो सोलिडारिटी रहन्छ। तर नेपालको प्रधानमन्त्री बनेका दिन, नेपालको शासक बनेका दिन, परराष्ट्र मन्त्री बनेका दिन चाहिँ हामीले जुन नेपालले चाइनाको छिमेकको रूपमा नेसनको जुन हो नि त्यो एउटा जियो पोलिटिकल सेन्सिटिभिटी हो, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ र वान चाइना पोलिसी नेपालले एज अ नेसन जहिले पनि सम्मान गरेको छ। त्यो कुरालाई चाहिँ अवरोध गर्ने बित्तिकै समस्या बढ्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद शङ्कर तिवारीजी।
Thank you very much.
दर्शकवृन्द, संवादको आजको समय सकिएको छ। बिदा लिनुहोस्, नमस्कार।